हेलो नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो नेचर भ्यू युट्युब च्यानलमा। म चाहिँ अहिले मार्सा भन्ने ठाउँमा छु। मार्सा भन्ने ठाउँदेखि चाहिँ भिडियो रेकर्ड गर्न सुरु गरिराखेको छु र यहाँबाट चाहिँ म अहिले यहाँबाट मेरो जर्नी सुरु हुँदैछ। यहाँबाट म चाहिँ अहिले त्यो क्रुज पार्क नजिकै जानेछु र त्यहाँ त्यही सेरोफेरोको भिडियोहरू चाहिँ मैले बनाउने छु। यो यहाँको सुन्दर सुन्दर दृश्यहरू चाहिँ मैले चाहिँ रेकर्ड गर्ने जमर्को गरिराखेको छु। र यो चाहिँ डबल डेकर बस हो। यो चाहिँ टुरिस्टहरूलाई चाहिँ बोक्ने घुमाउने गर्दछ यहाँ माल्टा सिटीमा। अहिले चाहिँ उहाँ ड्राइभर हुनुहुन्छ होला सायद, पखालिराख्नु भएको छ गाडीलाई चाहिँ। एकदम मोटो हुनुहुन्छ। डबल डेकरको छ यो, माथि पनि बस्ने तल बस्ने, माथि चाहिँ छत छैन है। यो थुप्रै ठाउँको झन्डाहरू राखेको छ अगाडि। यो चाहिँ स्केनियाको बस एकदम राम्रो छ, पावरफुल हुन्छ यो कम्पनीको बस। यो चाहिँ जेब्रा क्रसिङ हो। जेब्रा क्रसिङमा चाहिँ एकदम मेन ड्राइभरहरूले चाहिँ यहाँ एकदम मेन प्रायोरिटी दिनुपर्छ। यहाँ चाहिँ यदि वल्लो छेउ र पल्लो छेउमा चाहिँ मान्छे छ भने गाडी चाहिँ एकदम टाढादेखि नै स्लो गरेर चाहिँ यहाँ रोक्नै पर्ने हुन्छ। यदि चाहिँ कसैले चाहिँ यहाँ ड्राइभिङ लाइसेन्स लिँदै हुनुहुन्छ भने पनि यहाँ यसमा चाहिँ एकदम केयर गर्नुपर्छ। यदि चाहिँ यहाँ तपाईँ लेफ्ट राइट साइडमा नहेरेर यदि चाहिँ त्यहाँ मान्छे चाहिँ वरपर चाहिँ कतै मान्छे चाहिँ उभिराखेको छ भने तपाईँ हिँड्नुभयो भने यहाँ फेल गरिदिन्छ इन्स्ट्रक्टरले। यो चाहिँ युरोपियन युनियनको अफिस हो। यो युरोपियन युनियन को अफिस भएको कारणले गर्दा सबै यहाँ चाहिँ एकदम ठुलो, सबै युरोप, लगभग युरोपभरिकै काम चाहिँ यो अफिसमा गर्दो रहेछ। यो चाहिँ ठ्याक्कै यो मार्साकै यो सानो सिपोर्टकै नजिक छ। यो माल्टा भन्ने देशमा चाहिँ तपाईँहरूले ठुलो ठुलो घरहरू, सिसै सिसाले सजिएका घरहरू, अग्ला अग्ला घरहरू चाहिँ देख्न सक्नुहुन्न। यहाँ चाहिँ सब पुराना पुराना डिजाइनका घरहरू चाहिँ छ, जस्तै हाम्रो गाउँघरतिर भएको घरहरू जस्तै। यहाँ चाहिँ केही मात्रामा एक दुईवटा छिटफुट कता कता चाहिँ अलिकति ठुलो बिल्डिङहरू छ, होइन भने यस्तै यस्तै घरहरू चाहिँ छ यही ठाउँमा। कति राम्रो चाहिँ माल्टाको भ्यू चाहिँ यहाँ देखाएको छ पोस्टरमा। म चाहिँ अहिले यो चाहिँ फ्लोरिनाभन्दा तल वाटर फ्रन्टमा छु। यहाँ चाहिँ साना साना बोटहरू, थुप्रै चाहिँ आफ्नो प्राइभेट बोटहरू पनि पार्किङ गरिरहेछ। यही लगतै यसकै ठ्याक्कै उतापट्टिको साइडमा चाहिँ ठुलो सिप क्रुज चाहिँ पार्किङमा छ। यो चाहिँ विगत 4-5 दिनदेखि चाहिँ यहाँ नै छ। टुरिस्टहरू लिएर आएको होला सायद, कति दिनको टार्गेटमा आएको छ, त्यति दिन पुरा गरेर यहाँबाट जान्छ होला। अहिले चाहिँ त्यहाँ पेन्टिङ पनि गर्ने कामहरू चाहिँ भइरहेछ क्रुजमा। म चाहिँ भित्र जाने कोसिस चाहिँ गरेको, तर चाहिँ यहाँ जानु मिल्दो रहेनछ। त्यसले गर्दा चाहिँ मैले बाहिरबाट चाहिँ एउटा सानो भिडियो चाहिँ रेकर्ड गरेको छु। अहिले चाहिँ मान्छे बिहानै भएको कारणले गर्दा मान्छेको चहलपहल चाहिँ खासै त्यति छैन। अहिले साँझ पख चाहिँ यहाँ चाहिँ धेरै मान्छेहरू निक्लिन्छन्। यता चाहिँ रेस्टुरेन्ट लाइनहरू चाहिँ यो यतातिर छ। अलिअलि फाटोफुट्टो चाहिँ टुरिस्टहरू चाहिँ छ यहाँ अहिले। यो साँझै बिहान बिहान भएको कारणले गर्दाखेरि अहिले चाहिँ सब खाली छ रेस्टुरेन्टहरू पनि। साँझ साँझ भयो भने चाहिँ यहाँ मान्छेहरू निक्लिने, खानपिन गर्ने, रमाइलो गर्ने गर्दछन्। म चाहिँ अहिले ठ्याक्कै अगाडि आएर चाहिँ खिचिरहेको छु, रेकर्ड गरिरहेको छु। यो एकदम ठुलो छ यो सिप साइड। थुप्रै मान्छेहरू चाहिँ पेसेन्जरहरू चाहिँ बोक्छ होला, 6-7 हजार पेसेन्जरहरू चाहिँ यसले चाहिँ बोक्छ यो क्रुजले। यहाँहरूको चाहिँ अब 4 दिन 5 दिन कति दिन बस्नुपर्ने छ, त्यति चाहिँ बसेर फेरि यहाँबाट चाहिँ निक्लिन्छ यिनीहरू चाहिँ। आजभोलि चाहिँ अलिकति गर्मीको मौसम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ टुरिस्टहरूको चहलपहल बढ्ने गर्दछ माल्टामा। ठन्डीको मौसममा चाहिँ खासै यहाँ मान्छेहरू चाहिँ हुँदैन। मार्केट कति मजाले चाहिँ बच्चाहरूको खेलौनाहरू टनाटन राखिएको छ। यो सानो स्मार्ट कार रेन्टल है, यदि चाहिँ तपाईँ चाहिँ माल्टामा एक्लै घुम्न चाहनुभयो भने यो कार रेन्टमा लिन सक्नुहुन्छ। आफै चलाउने, आफै घुम्ने, जता जाँदा पनि हुन्छ। र अर्थात् ड्राइभर लिएर एकजना पेसेन्जर पछाडि पनि बस्न सक्यो र तपाईँ आफै आफै चलाउन आउँछ। लोकेसन हेरेर तपाईँ चाहिँ हिँड्न सक्नुहुन्छ भने जहाँ जाँदा नि आफै एक्लै लगेर जाँदा नि हुने स्मार्ट कार रेन्टल कम्पनीको कार हो। अब टुरिस्टहरू चाहिँ निक्लिन थालिरहेछ। एकदम ठुलो छ यो चाहिँ सिप। कति पेसेन्जरहरू आउँछ होला। बेला बेला अचम्मै लाग्छ है मलाई चाहिँ, एकदम ठुलो, यति ठुलो चिज पानीमा तर्ने, पानीमा हिँड्ने, कसरी हिँड्छ होला जस्तो लाग्ने के। यो चाहिँ ट्याक्सी पार्क हो। टुरिस्टहरूलाई चाहिँ बोकेर आफ्नो गन्तव्यसम्म पुर्याउनको लागि चाहिँ यसो वाइट खालको ट्याक्सी छ। यो टाङ्गा, यहाँ पनि टुरिस्टहरूले टाङ्गामा पनि हिँड्छ है। यहाँ पनि टाङ्गा छ। हामीले चाहिँ पहिले इन्डियामा चाहिँ बोर्डरतिर जाँदाखेरि चाहिँ यो टाङ्गामा हिँड्नुहुन्थ्यो। आफ्नो मर्जीले यदि चाहिँ तपाईँ चाहिँ टाङ्गामा चाहिँ यात्रा गर्न चाहनुहुन्छ भने पनि यहाँ टाङ्गा पनि रेडी हुन्छ होइन। यसमा चाहिँ 3-4 जनासम्म चाहिँ बोकेर चाहिँ आनन्दै हिँड्छ यिनीहरू। आनन्दै छायामा बसिराखेका छन्। अहिले चाहिँ पेसेन्जर आयो भने चाहिँ यिनी टाङ्गाहरूले चाहिँ त्यहाँ टाङ्गाहरूको पनि सबै हिँड्ने, घुमाउन लग्ने काम हुन्छ। यहाँ चाहिँ यहाँ पुरानो मोडलको बस चाहिँ पार्किङ गरेर यहीँ व्यापार बिजनेस, बच्चाहरूले खेलाउनदेखि लिएर टोपी सोपी सब चाहिँ राखेर यो चाहिँ हाट बजार जस्तै हो। अहिले चाहिँ राख्छन्, साँझ चाहिँ सब फेरि गाडीभित्र प्याक गरेर कहाँ लग्नुपर्ने छ लगेर जाने गर्दछन् यिनीहरू। अर्को डबल डेकर बस यहाँ चाहिँ अब टुरिस्टहरूलाई लग्नको लागि चाहिँ रेडी भइरहेछ। बुढाबुढीहरू छ सबै प्रायः जसो। अनि ठिक यसको पछाडि अर्को बस पनि चाहिँ रेडी छ। यो चाहिँ सिङ्गल डेकरको छ, तर एकदम हाइट, एकदम हाइटमा है त। यहाँ चाहिँ घुम्नको लागि पनि एकदम मजा आउने खालको चाहिँ छ बस। यहाँ साना साना बोटहरू चाहिँ यहाँ लागिरहेछ। यो चाहिँ एभ्री 5 मिनटको 2 युरो भनेर चाहिँ त्यहाँ लेखेको छ बोर्डमा। यदि चाहिँ तपाईँ 5 मिनट यसमा चाहिँ सफर गर्नुभयो भने 2 युरो तिर्नुपर्ने हुन्छ। र यदि तपाईँ चाहिँ यहाँबाट गोजो जानुभयो भने फास्ट एक्सप्रेसमा 30 युरो रहेछ, अनि बच्चाहरूको चाहिँ 20 युरो टिकट यहाँबाट गोजो जानको लागि। ठुलो मान्छे 45 मिनट लाग्दो रहेछ। एकदम राम्रो भ्यू देखेको छ। यो चाहिँ म्युजियमको माथि छु म। यहाँ चाहिँ तोपहरू राखिरहेको छ। उनीहरूको जमानामा चाहिँ लडाइँ लड्दाखेरि रहेका तोपहरू। टुरिस्टहरूको चाहिँ चहल पहल निकै रमाइलो छ अहिले। म चाहिँ अहिले ब्राका लिफ्टबाट चाहिँ माथि आएर चाहिँ ठ्याक्कै माथिबाट चाहिँ फोटो खिचिरहेको छु। जस यो चाहिँ अलिकति हाइट पोइन्टमा भएको कारणले गर्दाखेरि एकदम राम्रो देखिरहेको छ पारिपारिको भ्यूहरू। क्रुस यहाँबाट पनि राम्रो देखिएको छ, क्लियर देखिएको छ। वाटरफल। कति हरियो देखिएछ पानी चाहिँ।
फाइनली म चाहिँ अहिले भेलेता आइपुगेको छु। यहाँ पनि टाङ्गा रेडी छ, यदि टुरिस्टहरू चाहिँ घुम्न जान चाह्यो भने। यो चाहिँ प्राइम मिनिस्टरको अफिस यहाँको। आज छुट्टीको दिन भएको कारणले गर्दा चहल पहल निकै बढिरहेको छ भेलेता सिटीमा। किनमेलको कार्य पनि हुँदैछ। अब फाइनली यहाँलाई चाहिँ यहाँको हाट बजार यो चाहिँ बिहान 8:30 बजेदेखि चाहिँ यो टेन्टहरू बनाएर राख्छ मार्केट। त्यसको पछि दिउँसो 1-2 बजेतिर चाहिँ निकाल्दछ यिनीहरूले। हरेक कुरोहरू चाहिँ यहाँ पाउँछ। लेडिस छोरी मान्छेहरूको कपडा, यो चाहिँ छोरा मान्छेहरूको कपडा अलि सुलभ खालको मूल्यमा चाहिँ यहाँ पाउने गर्दछ। कस्तो कस्तो कपडाहरू चाहिँ तपाईँ खरिद्न चाहनुहुन्छ, यहाँ चाहिँ हरेक टाइपको कपडाहरू चाहिँ मिल्छ है त। सस्तो महँगो रेट चाहिँ त्यस्तै त्यस्तै हो मार्केटको जस्तै। यहाँ एउटा बेस्टलाई 5 युरो भनेको छ। यो चाहिँ एलपिजी ग्यास, जो खाना बनाउने ग्यास, यहाँ चाहिँ यो सानो खालकोलाई 15 युरो पर्छ, मार्केटमा चाहिँ 17 युरो पर्छ। हामीले डाइरेक्ट गाडीबाट ल्यायौँ चाहिँ 15 युरोमा मिल्छ। जहाँ चाहिँ तपाईँहरूको यदि चाहिँ इलेक्ट्रोनिक चुल्हा छैन भने, ग्यास युज गर्नु पऱ्यो भने सजिलो हुन्छ। यो चाहिँ अलिकति दैनिक दिन पैसा पनि नचाहिने। यदि चाहिँ हामी इलेक्ट्रोनिक चुल्हाहरू युज गर्ने कुनै कुनै ठाउँमा चाहिँ पैसा हालेर चाहिँ युज गर्नुपर्ने हुन्छ भने कुनै ठाउँ चाहिँ रुम रेन्टसँगै अट्याच भएको हुन्छ त्यसको। यो ऊ जमानाको टोप हो, यो पहिले जमानाको, अहिले चाहिँ यसो चाहिँ राखिरहेको छ पार्कमा। फाइनली यहाँ चाहिँ अलिकति हाइट पोइन्टबाट भएको कारणले गर्दाखेरि सबै ठाउँ चाहिँ क्लियर देखिराखेको छु। पारी देखिराखेको डाँडाभन्दा उता चाहिँ समुद्र छ। यो देश चाहिँ खासै ठुलो देश भएको कारणले गर्दाखेरि हामी अलिकति हाइट पोइन्टमा गयौँ भने चारैतर्फ चाहिँ देखिन्छ। ऊ पारी देखिएको डाँडाभन्दा उता चाहिँ समुद्र नै हो। फेरि ठ्याक्कै यो पल्लोपट्टि देखेको चाहिँ जिरा, त्यसको पछि अलि यतापट्टि घुमेर आएपछि सेलिमा, त्यसको पछि अझै यता दायाँतिर मोड्यौँ भने त्यो ठुलो बिल्डिङ देखेको चाहिँ सेन्जुल्यान्ड भन्ने ठाउँ पर्दछ। माल्टाको ठुलो बिल्डिङ भएको चाहिँ त्यो दुईवटा पारी सेन्जुल्यान्डमा देखिराखेको दुईवटा, त्यो एउटा चाहिँ बनिसकेको पनि छैन, भर्खर भर्खर बनिरहेछ। त्यसको पछि सेलिमामा त्यो पारी देखिराखेको अर्को, त्यसको पछि जिरा र सेलिमाको सिमानामा चाहिँ अर्को एउटा बिल्डिङ ठुलो छ। त्यसको पछि बिर्किर्कडा भन्नेमा पारी एउटा सिसा सिसाको बिल्डिङ चाहिँ देखिरहेछ। यहीँको चाहिँ ठुलो बिल्डिङहरू यही हो, गिने चुने 3-4वटा 4-5वटा बिल्डिङहरू चाहिँ अलिक अरू अरू बिल्डिङभन्दा चाहिँ अलिकति हाइट छ, हाइट अलि अग्लो बिल्डिङहरू भनेको यति नै हो, अरू चाहिँ यहाँ छैन त्यति धेरै। जस्तै Gulf, Saudi, Qatar, Dubai, Malaysia जस्तो यहाँ चाहिँ ठुलो ठुलो बिल्डिङहरू, ठुलो ठुलो सिटीहरू चाहिँ त्यस्तो खासै छैन। यहीँको इन्कम अर्थतन्त्र भनेको चाहिँ एउटा टुरिस्टहरूले चाहिँ चलाएको देश रहेछ। यहाँ चाहिँ अरू आइस्रोत, अरू इन्कम आउने हुने ठाउँहरू चाहिँ मैले केही पनि देख्दैन, त्यस्तो केही पनि छैन। किनभने यहाँ चाहिँ फरेनरहरू चाहिँ जे जति हामी काम गर्ने मान्छेहरू छौँ, त्यो काम गर्ने मान्छेहरूको लागि पनि यो गर्मीमा चाहिँ एउटा प्लस पोइन्ट हुँदो रहेछ। गर्मी लाग्यो भने चाहिँ काम चाहिँ रेस्टुरेन्टहरूमा जताकतै पाइने, ठन्डी सिजन भयो भने फेरि यहाँको साहुहरूले पनि अब चाहिएन भने अब निकालिदिने त्यस्तो गर्दो रहेछ।
त्यस्तै त्यस्तै छ। यहाँ चाहिँ फार्मिङ सेक्टरमा पनि त्यति खासै धेरै उत्पादन भएको चाहिँ हेर्दैन मैले। जमिन पनि खासै त्यति धेरै छैन, तर पनि अब यहाँको मान्छे 4,45,000 जति यहाँको चाहिँ पर्मानेन्ट रेसिडेन्सीहरू चाहिँ रहेछ। त्यतिलाई पुग्ने जति त उत्पादन हुन्थ्यो होला सागसब्जी, तर पनि खै हुन्छ कि हुँदैन खासै। त्यस्तो अलिकति ठन्डी सिजनमा हल्का फुल्का भएको जस्तो लाग्छ, अब गर्मीमा चाहिँ खासै त्यस्तो नहुँदो रहेछ। अहिले अलिकति बिहानै भएको कारणले गर्दा पार्कहरू पनि खाली छ, खासै मान्छेहरू चाहिँ आएको छैन, सुनसान छ। तर यहाँ चाहिँ देश सानो एउटा आइल्यान्ड भए पनि एकदम हराभरा चाहिँ धेरै छ है एकदम। फाइनली अब म चाहिँ बस स्टपतिर, बस पार्कतिर गइराखेको छु। अब म यहाँबाट बस चढेर चाहिँ रुमतिर लाग्नेवाला छु। मूर्तिहरू चाहिँ म चाहिँ अहिले बस पार्कमा आइसकेको छु। यहाँ चाहिँ सानसाना कटेजहरू छ, कटेजहरूमा चाहिँ खानेकुराहरू चाहिँ बेच्ने गर्दछ। यदि तपाईँलाई चाहिँ भोक लागेमा के खान मन छ, यहाँ कटेजमा जाने, चिसो चिसो तातो। यो चाहिँ बस स्टप, बस पार्क, भेलेटाको बस पार्क हो। अहिले चाहिँ बसहरू लागिरहेछ। यो चाहिँ 122 को बस चाहिँ मेरो रुमसम्म जान्छ। म चाहिँ यही बसमा चाहिँ जानेवाला छु। कतारमा करवा भन्थ्यो, करवाको कार्ड जस्तै यहाँ नि माल्टा पब्लिक ट्रान्सपोर्ट भन्छ। यो कार्ड युज गरेर चाहिँ हामी ढोका खुलिसकेको छ र म पनि जाँदैछु अहिले। अब यसमै चढ्न जान लाग्छु।